हेलो दर्शकवृन्द, नमस्कार छ। आज पनि हामी यहाँ विमल घरती मगरलाई हामी देख्न सक्छौँ। आजको यो पृथ्वी बस्ती युवा क्लबद्वारा आयोजित यो फुटबल प्रतियोगिता नजिकै विमल घरती मगर पुगिसकेको थियो। त्यहाँ आज भुतालाई हामी देख्न सक्छौँ स्काई कलरको जर्सीमा पनि र कालो जर्सीमा पनि यहाँ टिम गङ्गा बस्तीले राम्रो बल निकालिदिएको थियो, मौका हुन सक्थ्यो त्यहाँ। पृथ्वी बस्ती युवा क्लबद्वारा आयोजित यो फुटबल प्रतियोगिताको धमाका। विमल घरती मगरको खुट्टामा बल छ। घरती मगर बल अगाडि बढाउने क्रममा छन्। त्यहाँ मौका छ। विमल घरती मगरले मिडमा राम्रो निकालिदिएको थियो, तर त्यहाँ गङ्गा बस्तीका खेलाडी निकै राम्रो बल निकालिदिए। 19 नम्बर जर्सीका खेलाडीलाई त्यहाँ राम्रो बल निकाले। फेरि पनि पास मनिष थारू राम्रो अवसरको खोजीमा थियो। भट्टराई पनि छन् त्यहाँ, कमल भट्टराई निकै राम्रो खेल्ने गर्छन् उनी पनि। भट्टेजी छन् त्यहाँ भुताबाट। आजको यो खेल पृथ्वी बस्ती युवा क्लबद्वारा आयोजित यो फुटबल प्रतियोगिताको धमका। गङ्गा बस्ती भर्सेस भुता। मनिषको बल अझै लाइनमा छन् त्यहाँ। कमल भट्टराई मिठो सर्ट पास खेलेका छन्। विमल घरती मगर हेडिङ गरे, बललाई कन्ट्रोल ल्याउन सकेन, बल थोरै टाउकोदेखि बाहिर गएको थियो।
उसरी धर्नुपर्छ
नाम देऊ है मलाई नाम। आजको यो खेलमा हेरौँ, विमलको खुट्टामा बल अगाडि बढाउने क्रममा साइडमा निकालिदिए, राइट ह्यान्ड साइडमा बललाई कन्ट्रोलमा राखिदिए त्यहाँ, तर बल सिधै बाहिर गएको छ। पृथ्वी बस्ती युवा क्लबद्वारा आयोजित यो फुटबल प्रतियोगितामा आजको खेल राम्रो प्रयास, बल सिधै बाहिर फालिदिएको छ। नजिकै पुगिसकेको थियो विमल घरती मगर पनि निकै हाइट छन् उनको। भुता भर्सेस गङ्गा बस्ती बिचको घम्सा घम्सी आजको खेलमा हामी देख्न सक्छौँ। बललाई रोक्दै विमल पनि त्यहीँ छन्, भट्टराई पनि छन् त्यहाँ, कमल मनिष थारू अगाडि बढाउने क्रममा छन् त्यहाँ। बल रोक्न चाहन्थे, सिधै बल बाहिर। यहाँ एकपटक कर्नरको मौका पाएको छ टिम गङ्गा बस्तीले। क्रस किकमा भट्टराई मिस भएको थियो। अझै पनि गङ्गा बस्ती विमल घरती मगर बल अगाडि बढाउने क्रममा हेर्न फालिदिए त्यहाँ। रनिङको निकै राम्रो बल निकालिदिएको थियो। हेरौँ राइट ह्यान्ड साइडमा विमलले अझै पनि त्यहाँ कन्ट्रोलमा राख्न चाहन्थे, तर बल मिटमा पास मागेका थिए त्यहाँ विमल। अझै पनि अवसर छ त्यहाँ, तर त्योभन्दा पहिला त्यहाँ ह्यान्डबल दिएको थियो। पृथ्वी बस्ती युवा क्लबद्वारा आयोजित यो फुटबल प्रतियोगिता पृथ्वी बस्तीमा भइरहेको छ। यहाँ ठिकै हामी देख्न सक्छौँ दाउन्ने डाँडाको यो सुन्दर फेदीको गाउँ। स्थारू अगाडि बढाउने क्रममा साथी खोज्दैछन् त्यहाँ। क्रस, निकै राम्रो क्रस प्रहार थियो। फेरि एकपटक अवसर छ त्यहाँ। यो पटक हेरौँ टिम गङ्गाबस्ती राम्रो कर्नर प्रहार, बल सिधै बाहिर गएको छ यो पटक। यहाँ टिम गङ्गाबस्ती मिडमा निकै छक्काउँदै साथीलाई ब्याक पास दिँदै अगाडि बढाउन चाहन्छन्। हेरौँ यो पटक पनि भुतालाई अवसर हुन सक्छ। थोरै अघि धेरै लामो प्रहार गरिदिएका थिए, किपर आइसकेका छन् त्यहाँ थारू। अफसाइडको झन्डा उठाइदिएका छन् त्यहाँ। बललाई फर्काउँदै दुवैजना खेलाडीहरू छन् यहाँ। कन्ट्रोलमा राख्यो है फेरि पनि, तर भेट्न सकेन। बल सिधै आउट। थ्रोइङ गर्दैछन् त्यहाँ गङ्गाबस्ती। यहाँ यो पटक पनि राम्रो बल निकालिदिए त्यहाँ। विमल घरती मगरको निकै राम्रो पास थियो त्यहाँ राइट ह्यान्ड साइडमा। आजको यो खेलमा नेसनल प्लेयर विमल घरती मगरलाई पनि हामी देख्न सक्छौँ यहाँ आफ्नो होम ग्राउन्डको तर्फबाट यो मैदानमा खेल्न आउनुभएको छ। बर्दघाट नगरपालिका भुताका खेलाडी हुनुहुने, बर्दघाट नगरपालिका 10 भुताका खेलाडी आजको यो खेलमा हामी देख्न सक्छौँ। गङ्गाबस्ती राम्रो सर्ट पास खेल्दै अगाडि बढाउने क्रममा छन्। ह्यान्डबल थियो त्यहाँ। गङ्गाबस्ती अवसर खोज्दैछन् है। त्यहाँ नजिकै थारू पनि थिए त्यहाँ। ह्यान्डबलको अपेक्षा गरेका थिए तर रेफ्रीले दिएनन्। आजको यो खेलमा भने हेरौँ के हुनेछ। ओइ यसलाई नि भन्न, यसलाई नि भन्न। नजिकै बस्तीलाई यहाँ थारू अगाडि बढाउन चाहन्छ। त्यहाँ बल निकै राम्रो बल निकालिदिए। च्याङ भाइ यसलाई हाइलाइट गराएर फोटो दुई तिनवटा ल्याउन मौका हुन सक्छ त्यहाँ। ओ झन्डा उठाइदिइसकेको छ, तर अलिकति ढिलो झन्डा उठाए जस्तो लाग्छ है। हाम्रो यहाँ लाइन्सम्यान यहाँ हुनुहुन्छ, अलिकति ढिलो भयो हजुर। नगर्ने मनिष थारू निकै रनिङका साथ अगाडि बढेका छन् त्यहाँ। राम्रो डिफेन्स। यता आइज के विमल घरती मगर गाडी बढाउँदैछन्। घरती मगर मिठो पास खेले लेफ्ट ह्यान्ड साइडमा 6 नम्बर जर्सीका खेलाडी क्रस प्रहार गर्न चाहन्छन्। हेरौँ, ओह राम्रो ड्रमा खेलेका छन् त्यहाँ। मनिष थारू बल अगाडि बढाउने क्रममा त्यहाँ मिस पास, फेरि पनि कन्ट्रोलमा गङ्गाबस्ती। हेरौँ, निकै राम्रो पोजिसन अझै पनि मिडमा निकै खेलाउँदै गाडी बढाउने क्रममा छन् त्यहाँ। हेरौँ, वो पनि क्रस प्रहारको तर्खरमा छ गङ्गाबस्ती। मनिषलाई अवसर हुन सक्छ है त्यहाँ। अझै पनि मनिषको खुट्टामा राम्रो प्रयास थियो त्यहाँ, तर डिफेन्स राम्रो। अहिले भने विमल घरती मगर छन् त्यहाँ, साथी खोज्दैछन्। अहिलेसम्म कन्ट्रोलमै राखे, पास दिएका छन् 6 नम्बर जर्सी कमल भट्टराई। राम्रो कम्बिनेसन पासको ब्याक पास गर्दै बट्टै लगाइदिएका छन् त्यहाँ। रनिङका साथ अघि बढाउने क्रममा छन् त्यहाँ। बल कन्ट्रोलमा राख्न चाहन्थे तर त्यस्तो भएन। सिधै बल बाहिर नचल्न ओइ यता गर्नु न त टच नगर्न। निकै एक्सपिरियन्स बटुलेका खेलाडी हुन् 10 नम्बर जर्सी अनि पुराना तथा एक्सपिरियन्स बटुलेका खेलाडी मनिषलाई यहाँ मिस पास भएको कारणले गर्दा मनिषको खुट्टामा बल पुगिसकेको थियो। सर्ट पास खेल्दै टिम भुता अगाडि बढाउने क्रममा साथी खोज्दैछन्, कमललाई दिएका छन्। कमलले फेरि पनि 10 नम्बर जर्सी साथी खोज्दैछन्, विमललाई दिएका छन् त्यहाँ। विमल बललाई भेटाउन सकेन। गङ्गाबस्ती छोटो मिठो पास खेल्दै अगाडि बढाउन चाहन्छन् गङ्गाबस्ती। बल निकाल्दै मनिषलाई रनिङ, what a running छ मनिषको, जे पनि हुन सक्छ त्यहाँ। ओहो, किपरको हातमा सिधै थ्रोइङ गर्दैछन्। एक मिनट साथीहरू, म ब्यालेन्स मिलाउन लागिरहेको छु है। सिधै किपरको हातमा थियो बल। कमल भट्टराईलाई हामी देख्न सक्छौँ टिम भुताबाट पनि यहाँ लाइनमा राइट ह्यान्ड साइडबाट अगाडि बढाउने क्रममा त्यहाँ मिसपास भएका छन्। फेरि पनि गङ्गा बस्तीलाई अवसर छ त्यहाँ नजिकै डी एरियाभित्र प्रहार त गरे किपर, what बचाउ भन्नुपर्छ। एक्चुअली प्रहार त गरे गङ्गा बस्तीले, तर अलिकति प्रेसर थिएन, सुट प्रहार थिएन, सोही कारणले गर्दा बल सिधै किपरको हातमा इजी। पहिलो हाफको यो खेल लगभग किपर। दर्शकवृन्द, यहाँ हामी केही समस्यामा हामी देख्न सक्छौँ। टिमका यहाँ हल्का चोट लागेको जस्तो लागेछ। यहाँ तसर्थ यहाँ पृथ्वी बस्ती युवा क्लबद्वारा आयोजित यो फुटबल प्रतियोगितामा प्रथम हुने खेलाडीले रु 1 लाख रुपियाँ पाउने भएको छ भने द्वितीय पुरस्कार छ रु 60,000 रुपियाँ पाउने भएको छ। तसर्थ आजको यो खेलमा तपाईँहरू भट्टेजी यहाँ छन्। भट्टराई वटा खतरा खेल्छन् है, नामी नेम हो हाम्रो भट्टराई भाइको, फेमस छ बर्दघाट नगरपालिकामा फेमस छ हाम्रो भट्टराई भाइ। नजिकै हाम्रो नेसनल प्लेयर विमल घरती मगर पनि छन्, पानी पिउँदैछन्। आजको यो खेल होम ग्राउन्डमा हामी देख्न सक्छौँ। यहाँ केही समस्यामा देख्न सक्थे, तसर्थ यहाँ देवराजलाई निकै पानी तिर्खा लागेको कारणले गर्दा यहाँ पानी पिउँदैछ। आजको यो खेलमा तपाईँहरू मैदानमा आउन सक्नु भएको छैन भने भिडियो मार्फत, लाइभ मार्फत तपाईँ हेर्न सक्नुहुनेछ। नजिकै नेसनल प्लेयर आज 16 नम्बर जर्सीमा हामी देख्न सक्छौँ विमल घरती मगरलाई। यहाँ पुनः खेलमा फर्केको छ खेलाडी, लामो प्रहार गरेका छन् त्यहाँ, हेरौँ सिधै हातमा ह्यान्डबल भएको थियो। आजको यो खेलमा दुवैतर्फबाट गोल पनि गर्न सकेको छैन। सम्भवतः यहाँ समय पनि सेकेन्ड हाफ अब केही बेरमा यो पहिलो हाफ खतम भएर सेकेन्ड हाफ चालु हुनेछ र अहिलेसम्म पनि कुनै पनि टिमले गोल गर्न सकेको छैन। आजको यो खेलमा प्रेसर दुवै टिमले यहाँ बर्दघाट नगरपालिकाका निकै राम्रा टिम भुता र टिम गङ्गाबस्ती आजसम्म निकै राम्रो स्तरमा छ। बर्दघाट नगरपालिका भित्रकै यो टिमहरू, तसर्थ दुवै टिमका खेलाडीहरू प्रतिस्पर्धाका साथ यहाँ मैदानमा खेल देखाइरहेको छ। आजको यो खेलमा कुनै टिमले पनि गोल गर्न सकेको छैन। बर्दघाट नगरपालिका वडा नम्बर 15 पृथ्वी बस्तीमा भइरहेको छ यो मैदान। पृथ्वी बस्तीको मैदानमा यो धमाका भइरहेको छ।
यो प्रतियोगितालाई निकै सङ्घ संस्थाहरूले र सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ। जस्तै हाम्रो यहाँ टिपी बास्तोलाज्यू पनि हुनुहुन्छ यहाँ बेङ्गलोरबाट, उहाँले पनि निकै सहयोग गर्नुभएको छ यो प्रतियोगितालाई। पहिलो हाफको यो खेल लगभग समाप्त भएको छ। लगातार सेकेन्ड हाफको खेल पनि केही बेरमा चालु हुनेछ। दुवैतर्फबाट यो पहिलो हाफको खेलमा भने कुनै गोल गर्न सकेनन्। मनिष थारू निकै राम्रो खेल्ने गर्छन्, 7 नम्बर जर्सी।
यो दुइटाको अगाडिको मिलेको छैन कि यिनीहरूले मुभ बनाएको छैन, यहाँबाट मलाई फाल्छ भन्ने ढुक्क बस्यो अनि उनीहरू दुईजना उहाँ।
बुधघाट नगरपालिका वडा नम्बर 15 पृथ्वी बस्तीमा यो खेलको धमाका भइरहेको छ।
डिटेल ल्याएन, डिटेल ल्याएन, दबाई जस्तो भाँडामा थियो ल्याएन।
बुधघाट नगरपालिकाका वडा नम्बर 15 का सदस्यज्यू काजीज्यू पनि हुनुहुन्छ यहाँ। र हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ यहाँ। मञ्चमा आसीन हुनुभएको छ।
आज खेल्न दिनु
16 नम्बर जर्सीमा हामी देख्न सक्छौँ यहाँ विमल घरती मगरलाई टिम भुताबाट आफ्नो होम ग्राउन्डबाट आउनुभएको छ उहाँ। नेपाल नेसनल टिमका खेलाडी विमल घरती मगरलाई हामी देख्न सक्छौँ। खुट्टामा हल्का समस्याको कारणले गर्दा उहाँ हेर्दैछन् आफ्नो खुट्टा के हुँदैछ भनेर। ओ किसनज्यू, ओ किसनज्यू, ओ कृष्णज्यू, खेलाउ यार, यति चाँडै किन त नि आज फेरि?
हजुर, ए चाँडै गरौँ भनेर 50 खेल्यो अरे, अब पहिला खेल्छ या।
आज किन यति चाँडै? नेसनल टिमका प्लेयर विमल घरती मगर निकै हाइट खेलाडी हुन्। 16 नम्बरको जर्सीमा आज देख्न सक्छौँ यहाँ टिम भुताबाट।
ल ल मनिष।
कसैले दिएन नि यस्तो।
हजुर।
आफ्नो त हेर्दैन नि त कसैले नि हेर्दा यार।
वर्ष वर्ष मेहनत गरेर
तैँले बल खेल्दाखेरि आइज तैँले धकाउन सक्दैनस् क्या, त्यस्तो शरीर भयो अहिले, बुझिस् नि।
च्याङ भाइ सोकै एउटा मलाई पठाइहाल है। है
केमा लाइभ पाँदै
कहाँ लाइभ भन्ने
अहिले मुड छैन कि मलाई खान जानु।
त्यतिको मात्रै हो।
भरिहाल्नु भरे हुन्छ।
लाइभ गरी गरी युट्युब च्यानल मोनिटाइज भइसक्यो। दाइको भिडियोबाट $25 $80 आउँछ लाइभ भिडियोले।
पागल च्याङ भाइले अति गर्छ यार। आजको यो खेलमा हेरौँ, दोस्रो हाफको खेल सुरु हुन गइरहेको छ। यहाँ निकै नै अवसरहरू चुकेको थियो दुवै टिमका खेलाडीहरूले। अब भने हेरौँ, भट्टै भाइ हाम्रो यहाँ सेन्टर पोइन्टमा पनि देख्न सक्छौँ। आजको खेल विमल घरती मगरको खुट्टामा अब सिधै साथी खोज्दैछन्। ब्याक पास, विमलले ब्याक पास दिएका छन्। अब माथि बढाउनको लागि अझैसम्म यहाँ बढाउने कोसिसमा त छ, अर्डर त दिएका थिए विमल घरती मगरले। यो पटक भने हेरौँ के हुनेछ। मनिष थारू त्यहाँ मौकाको खोजीमा छ, प्रहार राम्रो गरे, बल थोरै बाहिर गएको छ। आजको यो खेलमा दुवैतर्फबाट गोल भने हुन सकेको छैन। यो सेकेन्ड हाफको खेलमा हेरौँ के हुनेछ। पहिलो हाफमा पनि 0-0 थियो भने अहिले यो सेकेन्ड हाफमा के हुनेछ। पृथ्वी बस्ती युवा क्लबद्वारा आयोजित यो पृथ्वी बस्ती फुटबल धमका आज यहाँ गङ्गा बस्ती भर्सेस बल यहाँ हेडिङद्वारा कन्ट्रोलमा राखे। विमल घरती मगर मिडमा फाल्दैका छन् भट्टराईलाई। सम्भवतः यहाँ भट्टराई जे पनि गर्न सक्छन्, खेलाडी निकै राम्रो खेल्ने गर्छन्। भट्टराई बललाई कन्ट्रोलमा गरे गङ्गाबस्ती, बल सिधै बाहिर। जति नै हुन्छ लाइभमा त त्यति हुन्न, यसमा त जति नै हुन्छ। ओ उहाँ टिपी बास्तोला छ नि भाइ, उहाँ हाम्रो टिपी बास्तोला भाइ छ नि, ऊ छक्कै आउँछ। आजको यो हेरौँ, यो प्रतियोगितामा हेरौँ अहिलेसम्म गोल हुन सक्यो। मनिष निकै रनिङ गरिरहेको छन् मनिष है, मौका हुन सक्छ। एक्लै अगाडि बढाउने क्रममा थियो मनिष थारू, फेरि पनि अवसर छ त्यहाँ।
यहाँ फल दिएको छ भट्टराईलाई। फ्रिकिक प्रहार गर्ने क्रममा छन् त्यहाँ गङ्गाबस्ती। भट्टराईद्वारा यहाँ फल गर्न पुगेको थियो। आजको यो खेलमा दुवै टिमले निकै राम्रो प्रदर्शन देखाइरहेको अवस्था छ। यहाँ चारजना खेलाडीहरू त्यहाँ डिफेन्स बसेका छन् त्यहाँ ब्लकको लागि। उत्कृष्ट, what a beautiful goal भन्नुपर्छ। गङ्गाबस्तीले केही राम्रो प्रहार गरेका थिए टिम गङ्गाबस्तीले। फ्रिकिक प्रहार गरेको थियो त्यहाँ भट्टराई भट्टेजीले त्यहाँ फल गर्न पुगेको थियो। सोही कारणले गर्दा गङ्गाबस्तीले फ्रिकिक प्रहार गरेका थिए, एक गोल गर्न सफल भएको छ। अहिलेसम्म यहाँ 19 नम्बर जर्सी रोशन थारू आजको यो खेलमा निकै राम्रो प्रतिस्पर्धा भइरहेको छ। गङ्गाबस्ती यहाँ निकै राम्रो खेल देखाएका छन्। बल अगाडि मनिष थारू पनि छन् त्यहाँ। बल अगाडि, ओहो, थोरै मिसपासको कारणले गर्दा त्यहाँ मनिष थारू बल निकाल्दै अगाडि हाम्रो कन्ट्रोलमा। मनिषले त्यहाँ अभिषेकलाई पास दिन चाहन्थे तर त्यस्तो भएन, मिसपास। साह्रै फितलो खेल भन्नुपर्छ मिडमा। पहिलो हाफमा यहाँ गोल रहित थियो भने सेकेन्ड हाफमा पनि एक गोल गरेका छन् गङ्गाबस्तीले। फ्रिकिक प्रहार गरेका थिए। फेरि पनि अवसर छ त्यहाँ टिम गङ्गाबस्ती। किपर इजी बचाउ गरे। त्योभन्दा पहिला यहाँ गङ्गाबस्तीका खेलाडीलाई केही समस्यामा देख्न सक्छौँ हामी, नजिकै गएर हेर्छौँ है।
17ले हानेको, 19ले हानेको के? मेडिकल जान।
पुनः खेलमा फर्किसकेको अवस्था छ।
भैरवपुर।
गङ्गाबस्ती भर्सेस भुता बीचको यो प्रतिस्पर्धा भइरहेको छ यहाँ। पहिलो हाफमा पनि कुनै गोल भएको थिएन। सेकेन्ड हाफमा पनि गङ्गाबस्तीले गोल गर्न सफल भएको छ।
ओ भाइ
बल निकालिदिएका छन् त्यहाँ,
भाइ त्यसरी हात राख्नु नजान। भाइ बल देऊ यहाँ। ओ यहाँ आइज।
बल थियो त्यहाँ, निकै अगाडि बढाइदिएका छन् त्यहाँ। हेरौँ, बल कन्ट्रोलमा राख्न चाहन्थे, त्यहाँ धेरै बेर अलिकति होल भएको कारणले गर्दा बल बाहिर गएको थियो है। भुताका खेलाडी पनि पुराना एक्सपिरियन्स खेलाडी हुन्, राम्रो खेल्ने गर्छन्। आजको यो खेलमा भने एक गोल गरिसकेका छन् टिम गङ्गाबस्तीले। यहाँ अर्को गोलको खोजीमा छन्। त्यहाँ अझै पनि राम्रो प्रेसरको साथ अगाडि मनिष थारू प्रयास थियो, त्यहाँ बल रोकेका छन् डिफेन्स। अझै पनि गङ्गाबस्ती मिडमा राम्रो खेल्दै प्रयास छ, साथी खोज्दैछन्। राइट ह्यान्ड साइडमा देवराज खुट्टामा बल पुगिसक्न लागिसकेको थियो, तर बल बाहिर गएको छ। बल थ्रोइङ गर्ने क्रममा छन् त्यहाँ देवराज गएका छन् त्यहाँ चौधरी। सेकेन्ड हाफको यो खेल भर्खरै मात्र सुरु भएको, केही मिनटमै गोल गरिदिएका थिए। किपर सिधै इजै बचाउ गरेका छन् त्यहाँ भुताका किपर। बल अगाडि साइड विमल घरती मगर त्यहाँ अफ गर्न पुगेका थिए। बल राम्रो कन्ट्रोलमै छ अझैसम्म गङ्गाबस्ती। अभिषेकको निकै राम्रो बल निकालिदिए पिचमा गोल। ओहो, निकै खतरा पोजिसनमा थियो, अझै पनि बचाउ गरे। बल यसपालि पनि बाहिर गएको छ। बल यहाँ किपरको हातबाट फुस्किसकेको थियो त्यहाँ। What a danger सिचुएसनमा थियो त्यहाँ। बललाई निकै राम्रो कन्ट्रोल गरे किपर, भुताका किपर। बहुत राम्रो प्रयास भन्नुपर्छ। मनिष थारू उफ प्रहार त गरेका थिए, सिधै बल बाहिर गएको छ मनिष थारूको प्रहार। टिम भुताबाट यहाँ खेलाडी परिवर्तन हुने क्रममा छन्। ब्याक टु ब्याक पास दिँदै मिडमा फालिदिएका छन् त्यहाँ भुताले। विमल घरती मगर बललाई फेरि पनि अगाडि बढाउने क्रममा मिडबाट त्यहाँ गङ्गाबस्ती। अभिषेकको पास मिडमै छ, कन्ट्रोलमा राख्न चाहन्थे, बल फुस्किसकेको छ। भुतालाई अवसर हुन सक्छ, अब पनि हेरौँ। पासिङका साथ अगाडि बढाउन चाहन्छन् त्यहाँ घरती मगरलाई दिन चाहन्छन्। घरती मगरको खुट्टामा हेरौँ, मौका छ विमललाई। मिठो पास मिडमा, फेरि एकपटक अवसर। ओहो, बल सिधै भित्र यता पास दिन पनि लेफ्ट साइड साइडमा बक्समा विमल घरती मगर थिए त्यहाँ, तर सिधै उसले बाहिर फालिदिएको छ। आजको यो खेलमा
दाइ यसको नि खिचिदिनु रे
एक गोल गरिसकेको छ,
भाइ, हेर्दैन राम्रोसित।
दोस्रो गोल पनि गर्न चाहन्छन् यहाँ, अवसर हुन सक्छ त्यहाँ। फ्री किक प्रहार गरे, रोकिदिएको छ।
त्यो होइन, त्यो होइन, उताको
आजको यो खेलमा गोल गर्दै
चड्डी।
साह्रै फितलो कारणले गर्दा यहाँ टिम भुताहा त्यहाँ अहिले पनि प्रदर्शन राम्रो गरिरहेको छ। मिडमा फालिदिए, बल सिधै बाहिर गएको छ।
अभिषेक ड्याम ड्याम नखेल्न, त्यस्तो वान टच बल नमिलेको बल पनि।
यहाँ अझै पनि गङ्गा बस्ती गोल लाइनमा त्यहाँ विमल घरती मगरलाई अवसर छ। त्यहाँ निकै राम्रो बल निकालिदिए लेफ्ट खुट्टाबाट हेरौँ।
भाइ छुटेर त्यो लायो भने फेरि छिर्छ नि त नि।
एक्चुअली यहाँ कम्बिनेसन अलिकति भुताको टिमको अलिकति कम्बिनेसन मिलिरहेको छैन। विमल घरती मगर जुन किसिमले खेलिरहेको छ त्यो अनुसारको घरती मगरलाई पासिङ र साइडमा खेलाडीहरूको अलिकति कम्बिनेसन चाहिँ अलिकति मिलिरहेको छैन जहाँसम्म लाग्छ। तसर्थ भुताको खेलाडीहरूलाई अलिकति मेन प्रब्लम भनेको यहाँ अहिले पनि रोकिदिएको छ है। किपरले निकै राम्रो सेभ गरिरहेको छ बल, निकै राम्रो पासिङको साथ अगाडि बढाउँदै थिए तर बललाई त्यहाँ रोक्न गइसकेका छन्। निकै राम्रो बल निकालिदिए है बिचमा विमल घरती मगर पुगिसकेको थियो। त्योभन्दा पहिला किपर त्यहाँ सन्तोष चौधरी राम्रो बल निकालिदिए, त्यहाँ किपर छन्।
ल यिनीहरू दुईटाको हानिदिनु ल।
आजको यो खेलमा पहिलो हाफमा पनि गोल गर्न सकेका थिएनन्, दुवै टिमबाट 0-0 थियो भने अहिले भने यहाँ एक गोल गरिसकेको छ सेकेन्ड हाफमा टिम गङ्गा बस्तीले। मिडमा निकै सर्ट पास खेल्दै अगाडि बढाउन प्रयासमा छन् त्यहाँ। पास
ए भैँसी नतिन 11वटा रहेछ।
किपरको हातमा गएका छन् सिधै बल। निकै राम्रो कम्बिनेसनको साथमा खेल खेलिरहेका छन् यहाँ गङ्गा बस्ती।
एक्सपिरियन्स खेलाडी राजु बललाई कन्ट्रोलमा गर्दैछन्। त्यहाँ मिसिङ भएको छ बल, बल सिधै बाहिर। समयको अभाव छ, भुताले पनि अब यहाँ प्रेसरको साथ खेल्न पर्ने हुनेछ। गोल फर्काउनको निमित्त यहाँ रनिङ गरेका छन् त्यहाँ, तर बल भने सिधै छोडिदिएको छ, आउट गएको छ। यहाँ किपरको हातमा अब बल पुगिसकेको छ। त्यहाँ अगाडि बढाउन चाहन्छन्। राइट साइडबाट पास लिँदै गङ्गाबस्ती एक गोल गरिसकेको छ यो सेकेन्ड हाफको यो खेल। अभिषेक पास मनिषलाई, मनिष हेरौँ के गर्ने छ। राम्रो लिग भर्खरै मात्र नवलपरासीबाट राइजिङ स्टारबाट लिग खेलेका थिए मनिष थारू, लुम्बिनी प्रदेश लिग राम्रो खेल्ने गर्छन् उनी। ओहो, थोरै बल अघि फालिदिएको थिए यहाँ विमल घरती मगरले। यहाँ चाहन्थेन विमल घरती मगर कि स्लो पास, तर उनले निकै फास्ट प्रहार गरिदिएका थिए, निकै लामो प्रहार, ताकि बललाई विमलले कन्ट्रोलमा राख्न सकेनन्, भेटाउन सकेनन्, बल छोडिदिए। मौका हुन सक्छ टिम भुतालाई, यहाँ अवसर छ, साथी खोज्दैछन्, राजुलाई दिएका छन्। राजु बल कन्ट्रोल गर्दै अब सिधै गोलपोस्टमा प्रहार त गरे, यिनको प्रहार साह्रै फितलो बाहिर बाहिर फालिरहेका छन् है। राजु भाइ आफै निकै एक्सपिरियन्स रहेका खेलाडी हुन् उनी, थोरै टाइम खेल्न चाहन्थेन तर
अनि उहाँ पेनाल्टीमा चाहिन्छ नि होइन, उस्तै पोस्ट भए नि अर्कोतिर हान्ने।
आफै भनिरहेका छन् राजु भाइ कि म चेन्ज हुने छु। भट्टराई पनि त्यहाँ पुगिसकेका थिए, कन्ट्रोलमा छन् अझै पनि त्यहाँ भुता। विमल नजिकै थियो त्यहाँ, भट्टराई, कमल। टिम भुताका खेलाडीहरू यसो सरसर्ती हेर्दा अलिकति कम्बिनेसनहरू टिममा चाहिँ अलिकति मिलिरहेको अवस्था छैन है। गङ्गाबस्तीको सेट निकै पुरानो सेट छ, खेलाडीहरू निकै राम्रो खेल्ने गर्छन्। आजको यो खेलमा एक गोल मात्र गरेको छ गङ्गाबस्तीले। भुताको तर्फबाट यहाँ हामी देख्न सक्छौँ विमल घरती मगरलाई। मनिष थारूको खुट्टामा बल छ, मनिष थारू राम्रो खेल्ने गर्छन्, अगाडि बढाउन चाहन्छन्। त्यहाँ अफसाइड, निकै धेरै अफसाइड गरिदिएको छन् है यहाँ, निकै अगाडि आइदिएको कारणले गर्दा सिधै अफसाइड भएको छ। सेकेन्ड हाफको खेलको अन्तिम अन्तिम समय आइसकेको छ। एक गोल मात्र गरेको छन् है यहाँ टिम गङ्गाबस्ती कालो कलरको जर्सीमा हामी देख्न सक्छौँ भने भुता एफसीलाई यहाँ आजको यो खेल पृथ्वीबस्ती फुटबल धमका भइरहेको छ यहाँ। बल सिधै बाहिर हेडिङ गर्न चाहन्थे त्यहाँ विमल घरती मगर। यसपटक पनि कर्नरको मौका पाएको छ। हेरौँ, सम्भवतः यहाँ यदि गोल भएको खण्डमा पनि यहाँ बराबर हुनेछ है। सिधै किपर चौधरीको हातमा रनिङ गर्दैछन् त्यहाँ बल भेटाएको खण्डमा जे पनि हुनसक्छ। हेरौँ, लेफ्ट ह्यान्ड साइडबाट त्यहाँ बल राम्रो निकालिसकेका छन्। अभिषेक पनि पुगिसकेको छ त्यहीँ। यहाँ फल दिएको छ, खेलाडीलाई समाएको कारणले गर्दा फल दिएको छ। केही बेर अघि पनि एउटा फल त्यहाँ गर्न पुगेको थियो खेलाडीले। सोही समयमा एउटा फ्री किक प्रहार गरेका थिए। सोही समयमा गोल गर्न सफल भएको थियो टिम गङ्गाबस्तीले। यसपटक पनि हेरौँ के हुनेछ। सिधै इजी बचाउ गरेका छन् किपरको हातमा है। बल सिधै बाहिर गएको छ। एक गोलको मात्र खाँचो थियो, एक गोल गरेको खण्डमा यहाँ बराबरी हुन सक्थ्यो, तर यहाँ विमल घरती मगरलाई पनि यहाँ पास नै पाइरहेको अवस्था छैन। यहाँ भुताका खेलाडीहरू यहाँ अलिकति खेल अलिकति यहाँ अलिकति के भनौँ है, यसपटक पनि मौका हुन सक्छ त्यहाँ। उफो, अफसाइड पनि दिएका छन्। विमल घरती मगर बललाई कन्ट्रोलमा ल्याउन चाहन्थे तर त्यस्तो भएन। बल थोरै बाहिर, त्योभन्दा पहिला झन्डा पनि उठाइदिइसकेको थियो। अभिषेक खुट्टामा मनिष निकै राम्रो बल निकालिदिए त्यहाँ। ओ विमल घरती मगर हेडिङ थोरै मिस भएको छ है। एकपटक अवसर हुन सक्छ त्यहाँ कर्नर। यदि गोल गरेको खण्डमा पनि बराबरीमा आउन सक्छ त्यहाँ। ओ goal, what a beautiful goal. Santosh Chaudhary निकै राम्रो क्याच गर्न चाहन्थे, थोरै मिस्टेकले गर्दा निकै राम्रो अवसरलाई सदुपयोग गरेको छ त्यहाँ। यसपटक पनि समयको अभाव छ है, सेकेन्ड हाफमा पेनाल्टीको सम्भावना छ त्यहाँ। अन्तिम अन्तिम समयमा आएर टिम भुताले गोल फर्काइदिएको छ, कर्नर पाएको थियो।
सम्भवतः यहाँ कर्नर हुने सम्भावना छ है।
मैले त च्यात्दिनँ। त्यस्तै नलगानु धेरै।
आजको यो खेलमा भने यहाँ निकै प्रतिस्पर्धाको साथ खेलिरहेको छ। यहाँ एक गोल फर्काइदिएको छ भर्खरै मात्र। गोल फर्काउँदै खेल बराबरीमा आएको छ।
निर्दय छौ यार।
ओहो, निकै राम्रो बचाउ गरेका छन् है त्यहाँ डिफेन्स। फेरि पनि नजिकै थिए बल, ओहो कन्ट्रोलमा हुन सकेन। अन्यथा यहाँ भट्टराईले जे पनि गर्न सक्थ्यो है। अन्तिम समयमा अहिले प्रेसर दिइरहेको अवस्था छ यहाँ टिम गङ्गा बस्तीलाई भुताले। केवल 2 मिनट मात्र बाँकी छ है। यो 2 मिनटमा यदि कुनै टिमले गोल गरेको खण्डमा मनिष, ओहो सिधै बाहिर, राम्रो क्लियर गरेका छन् त्यहाँ। यहाँ कर्नर छ, एकपटक हेरौँ के हुनेछ है। पुनः दोस्रो पटक कर्नर, हेडिङद्वारा बल रोक्न चाहन्थे, कर्नर साइडमा गएको छ। फेरि एकपटक कर्नर प्रहार गर्ने क्रममा छन् त्यहाँ, हेरौँ के हुनेछ। यसपटक पनि हेडिङद्वारा बललाई बाहिर फालिदिएको छ है। यो सेकेन्ड हाफको खेल अन्तिम समय आइसकेको छ है। मिस्टेक भएको थियो र समय पनि समाप्त भएको छ है। पेनाल्टी हुने भएको छ यहाँ।
नयाँ बल। ओइ नगर। ओइ पानी छ। ओइ नयाँ बल हो के यहाँ के?